पूर्वबाट काठमाडौँ लगायत पश्चिम जाने सवारी साधन इटहरीमै रोकिँदा यात्रुहरू बिचल्लीमा परेका छन्। मधेसवादी दलले तराईका जिल्लामा आन्दोलन चर्काउन थालेपछि असुरक्षाको कारण देखाउँदै पूर्वबाट छुट्ने लामो दूरीका गाडी तथा मालवाहक ट्रकहरू इटहरीमा रोकिँदा यात्रुहरू अलपत्र परेका हुन्। सधैँ जस्तै राति 10 बजे स्कर्टिङ गरिने गाडीहरू शनिबार यता प्रहरीले स्कर्टिङ गर्न नसक्ने भनेपछि सयौं सवारी इटहरीमै रोकिएका हुन्। सुनसरी प्रशासनले गाडीहरू कोशी पार कटाउन प्रयास गरे पनि सप्तरी स्थित भारदहमा प्रदर्शनपछि झडप भएपछि प्रशासनको प्रयास असफल भएको हो। स्कर्टिङ नभएपछि हजारौं यात्रु बिचल्लीमा परेका छन्। गन्तव्यमा पुर्याउन नपाएका यात्रुहरूले शनिबार राति पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय नै घेराउ गर्न पुगेका छन्।
म हिजो 7 बजेदेखि यहीँ छु, अहिलेसम्म गाडीहरू स्कर्टिङ व्यवस्था केही पनि भएको छैन। हामी चाहिँ म लगायत सम्पूर्ण होइन गाडीका प्यासेन्जरहरू चाहिँ अहिले अलपत्र अवस्थामा छन्।
निकाल्नु पर्ने कुरो हो। अब अहिलेसम्म यहीँ अड्केर बसिएको छ। यो सरकारले पनि यो विषयमा पहल कदमी नचालेको अवस्था होइन। अनि त्यस पछाडि अब यता आन्दोलनरत दलहरूसँग मोर्चासँग पनि सरकारको कुनै वार्ता नहुँदाखेरि हामी अलमलमा परिएको छ।
समयमै गन्तव्य नपुग्ने भएपछि बोकेको पैसा छौन्जेल खान सकिने भए पनि त्यसपछि के हुने हो भन्ने चिन्ता थपिएको यात्रुहरूको गुनासो छ।
दबाई खान गएको कलकत्ता, बिरामी मान्छे आउँदाखेरि यस्तो भइराखेको छ। के गर्ने, आफ्नो देश त यस्तो छ।
सरकारको गल्ती यो बन्द गर्नु चाहिँ अब यत्रो रातभरि बस्दा त स्कर्टिङ दिएर लानुपर्ने हामीलाई होइन, अब लगेन त्यही हो।
यता प्रशासनले भने अवस्था नियन्त्रणमा लिन सकिने अवस्थामा स्कर्टिङ गरे पनि असहज भएपछि जोखिम मोलेर गन्तव्यमा लैजान नसकिएको बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।